संक्षिप्तमा थोरै बताउँ। हेर्नुहोस्, कर्म गर्नको लागि 6वटा शर्त छ। षड्भि सम्पद्यते धर्मस तेति दुर्लभतरा कलौ। कर्म धर्म गर्नको लागि 6वटा योग्यता चाहिन्छ। देश कुन स्थानमा गर्ने, काल कुन समयमा गर्ने। समय त के छ र गुरुजी, छोरा अस्ट्रेलियाबाट आउँदैछ 2 गते, त्यसपछि मिलाएर गरौँला, होइन? समय एकदम मुहूर्त सही समय होस्। स्थान कहाँ गर्ने, कहीँ त स्थान छैन, माथि एउटा छतमा थोरै स्पेस छ या आँगनमा अलिकति ठाउँ छ, ती दुवैमध्ये कहीँ गरौँ, त्यो पनि हुँदैन। अब अहिले के छ, अब अहिले सबै चल्दै गइराखेको छ। द्रव्य धन सबैभन्दा इम्पोर्टेन्ट। वर्णाश्रम धर्म अनुसार जे जे गर्नको लागि शास्त्रले अधिकार दिएको छ त्यही कर्म गरेर आर्जन गरेको धनद्वारा मात्रै कर्म हुन सक्छ। अब हिजो आज के छ, ब्राह्मण कुलमा कोही जन्मेको छ, व्यापार गरिरहेछ, त्यो व्यापारको धनबाट उसले कर्म गरेर त्यो कर्म नै मानिँदैन। अब भ्रष्टाचार गर्यो, मानिलिनुहोस् कसैले 1 करोड यताउता गरेर कमायो, उसलाई भित्र अलिअलि पोल्छ, एउटा पण्डितजीलाई बोलाएर एउटा भागवत लगाइदिउँ या पूजा लगाइदिउँ, अलिकति शान्त मिल्छ, 4-5 लाख त्यहाँ पनि खर्च गरिदिउँ। यो कर्म कर्म होइन। कर्ता जसले कर्म गरिरहेछ उसमा पूर्ण विश्वास छ कि छैन, जुन अग्निमा मैले हवन दिइरहेको छु साक्षात अग्नि देवता आएर त्यसलाई ग्रहण गरिरहनु भएको छ, यो पूर्ण विश्वास छ कि छैन? छैन। कर्तालाई त मतलबै छैन, पण्डितजीले गरेर आइ स्वाहा गर्नु पर्यो, स्वाहा गरेर सकियो। जसले गराउँछ उसमा पनि योग्यता छ कि छैन? पुरोहित जति पनि पण्डितजीहरूले या कुनै हेर्नुहोस् कुनै प्रोफेसनलाई यो गरे होइन, उहाँहरूको धेरै ठुलो then पनि छ सनातन धर्मको संरक्षणको लागि, उहाँहरूको कारणले गर्दा नै अलिअलि संस्कार अहिले बचेको छ, त्यो आफ्नो ठाउँमा छ। तर शास्त्र अनुसार पुरोहितको यति योग्यता बताइएको छ कि मैले केही बताउनु पर्दैन, यहाँहरू आफैले पढ्नु होला। यदि कोही हुनुहुन्छ भने र आफूले आफूलाई आफ्नो परीक्षा आफैले लिनुहोला, म त्यसमा योग्य छु कि छैन भनेर। त्यसै गरी मन्त्र, यो मन्त्रमा स्वर हुन्छ, धेरै कम व्यक्तिलाई थाहा छ। मन्त्रमा पहिला त मन्त्र भयो, शब्द भयो, शब्दभित्र एउटा अक्षर हुन्छ, त्यो अक्षरभित्र पनि स्वर हुन्छ, उदात्त स्वर, अनुदात्त स्वर। र कलियुगमा यो स्वर उच्चारण गर्ने क्षमता नै लुप्त भइसक्यो। त्यसैले कसैले पनि कलियुगमा सही सही वेद मन्त्र उच्चारण गर्न सक्दैन, कसैले पनि। यहाँहरूले सुन्नुहुन्छ होला नि, शास्त्रार्थ गर्दाखेरि एउटै मन्त्रमा 7-8 वटा उच्चारणमा त्रुटि निकालेको कथा सुन्नुभयो होला नि। सोच्नुहोस् त, ती विद्वानहरूले बोलेको एउटा मन्त्रमा पनि यति त्रुटि हुन्छ, जो शास्त्रार्थ गर्न गएका छन् भने साधारण बिचारा एकजना कोही पुरोहित हुनुहुन्छ भने उहाँहरूले कसरी गर्न सक्नुहुन्छ? गायत्री मन्त्र भगवानलाई प्राप्त गरेको महापुरुषलाई छोडेर कलियुगमा सम्पूर्ण संसारमा एकजना पनि विद्वान भेटिँदैन जसले गायत्री मन्त्र सही सही स्वरसहित उच्चारण गरोस्। च्यालेन्ज हो, कोही पनि एकजना छैन जसले गायत्री मन्त्र उच्चारण गरोस् भने सबै वेदका मन्त्रहरू सही सही कसले उच्चारण गर्न सक्छ? र यदि कसैले गरेन, कुलान्यासु भन्नाले सम्पूर्ण कुलकै, मनुस्मृति 3:65 मा बताइयो, यदि कसैले मन्त्रको गलत उच्चारण गर्दछ कर्मकाण्डमा भने कुलान्यासु विनश्यन्ति यानि हीनानि मन्त्रत, यदि मन्त्रहीन भएर मन्त्रको गलत उच्चारण गरेर कसैले कर्म गर्छ भने सम्पूर्ण कुलकै आध्यात्मिक नष्ट हुन्छ। यो कुनै हँसी मजाक होइन कर्मकाण्ड भनेको। कर्मकाण्डमा यति शक्ति छ कि पहिला पहिला जति पनि अस्त्रहरू हुन्थे कर्मकाण्डद्वारा यज्ञद्वारा उत्पन्न हुन्थे। यहाँहरूले सुन्नुभयो होला, पहिला पहिला आगो बाल्नको लागि माचिस युज गर्नु पर्दैन थियो, मन्त्रद्वारा अग्नि उत्पन्न हुन्थ्यो। यो मन्त्रको पावर, कर्मकाण्डको पावर, जे चाहियो त्यही निस्किन्थ्यो यज्ञशालाबाट। अहिलेको जस्तो त्यो साइन्टिफिक त्यो ल्याब चाहिँदैन थियो। पहिला अस्त्र चाहियो त्यहीँबाट अस्त्र निस्किन्थ्यो, हावामा उड्ने रथ चाहियो, त्यहीँबाट निस्किन्थ्यो। यदि कोही योग्य छन्, सक्षम छन् भने अहिले पनि गरेर देखाउन्। यत्रो दुःख किन गर्नु पर्थ्यो? हाम्रो देशलाई जुन एउटा सैनिक क्षेत्रमा शक्ति चाहिन्छ, त्यसको लागि अनेक हात हतियार किन किन्नु पर्थ्यो बाहिरबाट? यहीँ उत्पादन गरे हुन्थ्यो यज्ञशालाद्वारा। कलियुगमा यो सब सम्भव छैन। त्यसैले कलियुगमा सही सही कर्म सम्भव छैन। यता त मैले कर्मको बताएँ, अब कर्मयोगको पनि बताएँ कि कर्मयोग अर्थात् वैदिक कर्म पनि हामी गरौँ र भक्ति पनि गरौँ, त्यो वन्दनीय हो, त्यसबाट काम बन्छ। तर त्योभन्दा पनि श्रेष्ठ के हो? कर्म सन्यास। अर्थात् शरीरले त वैदिक कर्म नगरौँ। वैदिक कर्म भन्नाले वेदद्वारा बताइएको कर्म, ब्राह्मणको लागि यो कर्म, क्षत्रियको लागि यो कर्म, वैश्यको लागि यो कर्म, शूद्रको लागि यो कर्म, ब्रह्मचारीको लागि यो कर्म, गृहस्थको लागि यो कर्म, वानप्रस्थको लागि यो कर्म, सन्यासीको लागि यो कर्म वेदले बताएको छ नि। र यी कर्म अनुसार कुनै पनि ब्राह्मण आजको दिनमा यस्तो छैन जसले वेदले बताएको सबै कर्म गरोस्। त्यसैले कलियुगमा कोही पनि ब्राह्मण छैन। अब ब्राह्मण कुल हुन सक्छ, यदि डिएनए हेर्दै गयो भने हाम्रो हजुरबाको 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 गर्दै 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 4000 5000 वर्ष अगाडि द्वापर युगमा कोही ब्राह्मण थिए, त्यो अलग चिज हो। ब्राह्मण कुनै जन्मले हुने कुरा होइन, कर्मले हुने कुरा हो। र कलियुगमा सबै शूद्र हुन्छन् र त्यो कुनै नराम्रो कुरा पनि होइन। वेदव्यासजीले चारवटा युगमा कलियुग सर्वश्रेष्ठ बताउनु भएको छ। चारवटा जाति ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रमा शूद्र जाति सबैभन्दा श्रेष्ठ बताउनु भएको छ र नारी र पुरुषमा नारी सबैभन्दा श्रेष्ठ बताउनु भएको छ। भागवतमा पढ्नुहोला, कुनै नराम्रो मान्नु पर्दैन, गुरुजीले सबलाई शूद्र भन्नुभयो, श्रेष्ठ हो, शूद्र सबैभन्दा श्रेष्ठ जाति हो कलियुगमा। र अब अर्को एउटा शब्द छ विकर्म। विकर्म भन्नाले मनद्वारा भगवानको भक्ति पनि गरेन र शरीरद्वारा इन्द्रियद्वारा वैदिक कर्म पनि गरेन, यस्तो व्यक्तिलाई विकर्मी भनिन्छ। त्यो व्यक्ति कहाँ पुग्छ? नरक पुग्छ। कुरा बुझ्नुभयो? अब यो सबैको निष्कर्ष सुन्नुहोस्। यो सबैको निष्कर्ष भागवतमा स्वयं भगवान श्रीकृष्णजीले बताइदिनु भएको छ। धर्मः सत्यदयोपेतो विद्या वा तपसान्विता मद्भक्त्यापेतमात्मानं न सम्यक प्रपुनाति कथं विना रोमहर्षं द्रवता चेतसा विना विनानन्दाश्रुकलया शुद्धयद् भक्त्या विनाशय। भागवत 11, 14, 22 र 23। यहाँ भगवान श्रीकृष्णले बताउनुभयो, जुन कर्म गर्दछौँ हामी, सत्य र दयायुक्त धर्म यो सबैभन्दा श्रेष्ठ मानिन्छ। धर्म कर्म मध्ये पनि जुन सत्य र दयायुक्त होस् र तपश्चर्यायुक्त ज्ञान श्रेष्ठ मानिन्छ। तर यी दुवै मिलेर पनि मनको शुद्धिसम्म पनि गराउन सक्दैनन्, भगवत प्राप्ति त धेरै परको कुरा हो। कुरा बुझ्नुभयो? त्यसैले अब ध्यान दिनुहोस्, कर्म हामी किन गर्दछौँ? कतिपयले स्वर्गको लालचले गर्दा कर्म गर्दछन्, तर मलाई जहाँसम्म लाग्छ, मेरो आफ्नो अनुभव, कि हामी अधिकांश स्वर्गको लालचले कर्म गर्दैनौँ। किनकि हामीलाई त सबैभन्दा पहिला त डाउट छ, स्वर्ग होला नहोला के थाहा, होइन र? त्यसैले स्वर्ग जानको लागि त्यो लक्ष्य लिएर हामीमध्ये कसैले पनि कर्म गर्दैन। अधिकांशले कर्म के को लागि गर्छन्? लोकादर्शको निम्ति। लोकादर्श भन्नाले बुझ्नुहुन्छ नि, चल्दै आइरहेको नगरी कसो होला, यसलाई भनिन्छ लोकादर्श। र लोकादर्शको निम्ति कर्म गर्न मिल्छ। ध्यान दिनुहोस् एक एक शब्द। दुईटा कारणले कर्म गर्न मिल्दैन। यदि स्वर्ग प्राप्ति हुन्छ त्यो कामना लिएर कर्म गर्न मिल्दैन। एक, कर्म गर्नाले भक्तिमा उन्नति होला यो उद्देश्यले पनि कर्म गर्न मिल्दैन, किनकि कर्म गर्नाले भगवानको भक्तिमा केही पनि लाभ मिल्दैन, बाधा मात्रै हुन्छ। कुरा बुझ्नुभयो? ध्यान दिनुहोस्।
स्वर्गको लक्ष्य लिएर कर्म गर्यो भने दण्डनीय हुन्छ, किनकि कर्मको हामी रीति नै पुर्याउन सक्दैनौँ, त्रुटि नै त्रुटि हुन्छ। यहाँहरूले वृत्तासुरको प्रकरण सुन्नुभयो होला, सुन्नुभएको छ? कुनै एउटा वृत्तासुर नाम गरेका असुर भए, उनले इन्द्रलाई मार्नको लागि यज्ञ गराए, जबरजस्ती ऋषिहरूलाई लिएर आएर ल यज्ञ गर। त्यो यज्ञमा जुन मन्त्र थियो इन्द्र शत्रुर विवर्धस्व, यो मन्त्र थियो, त्यो मन्त्रद्वारा यज्ञ गर्नुपर्ने थियो। अब सबै ऋषिहरूले सल्लाह गरे कि अब इन्द्र त हाम्रा पनि पूज्य हुन्, यज्ञमा हवन दिनुपर्छ, अब उनकै वधको लागि किन कसरी यज्ञ गर्नु? सबले गरे, अब के गर्ने त भन्दा अब यो जुन वृत्तासुर छ यसलाई स्वरको ज्ञान त छैन, शब्द त्यही राखौँला, अक्षर त्यही रहन्छ, पढ्दा त्यही लाग्छ, तर एउटा स्वरमा उदात्तको सट्टा अनुदात्त स्वर लगाइदिए, अर्थको अनर्थ भयो, युद्ध भयो, वृत्तासुर मरे। मर्ने बेलामा उनले ब्रह्माजीलाई पुकार गरे, हे प्रभु, हे परमपिता, ती देवता पनि हजुरकै पुत्र हुन्, म पनि त हजुरकै पुत्र हुँ, किन अन्याय गर्नुभयो? मैले त यज्ञमा यज्ञ गराएको थिएँ, इन्द्र मर्नुपर्ने थियो, म किन मर्दैछु? ब्रह्माजीले भन्नुभयो, वृत्तासुर तिमीले यज्ञमा जे मागेका थियौ मैले त्यही दिएँ। यज्ञमा तिमीले यही मागेका थियौ कि इन्द्रको वृद्धि होस्। वृत्तासुरले भन्यो त्यो त होइन, मेरो जुन मन्त्र थियो त्यसको अर्थ त इन्द्रको शत्रुको वृद्धि होस्, यो थियो। इन्द्रको शत्रु भन्नाले मेरो वृद्धि होस्। ब्रह्माजीले भन्नुभयो ऋषिहरूले यस्तो यस्तो गरे, स्वर परिवर्तन गरे, त्यो स्वर परिवर्तन भएपछि त्यसको अर्थ हुन्थ्यो इन्द्रको वृद्धि होस्। वृत्तासुरले भने मलाई के थाहा त, यो त उनीहरूको गल्ती हो, उनीहरूले दण्ड भोग्नुपर्ने। ब्रह्माजीले भन्नुभयो ती तिम्रा पुरोहित हुन्, त्यसले उनीहरूले गरेको कर्मको फल तिमीले नै भोग्नुपर्छ। त्यसैले वास्तवमा यदि स्वर्गको कामना या संसारी कामना लिएर पनि कसैले कर्म गर्यो भने त्यो जुन जुन त्रुटि हुन्छ त्यसको दण्ड स्वरूप उसले नरक भोग्नुपर्छ। एक। दोस्रो, भक्ति होला, यो कर्म गर्नाले भक्तिमा अलिकति भए पनि प्रगति होला, यदि यो आशाले कसैले गर्छ भने त्यो पनि बन्धनकारी हो। तर लोकादर्शको निम्ति, लोकादर्श भन्नाले बुझ्नु नि, हामी त समाजमा छौँ, सामाजिक प्राणी हौँ, गरेन भने फलानुले कुरा काट्छ, उसले भन्छ बाउको सबै सम्पत्ति त लियो तर हेर यति पनि गरेन। अब हाम्रो मनमा त्यही चिन्तन हुन्छ, फलानुले यसो भन्यो, फलानुले यसो भन्यो। मनमा त हामीले अरूलाई राख्यौँ नि, जुन मनमा हामीले भगवान श्रीकृष्णलाई राख्नु पर्थ्यो त्यो मनमा अरू व्यक्तिहरूको कुरालाई राख्यौँ भने त भगवान टाढा हुनुभयो। त्यसैले लोकादर्शको निम्ति कर्म गरिदियो, छुट्टी लियो, अब भक्ति गर। त्यसैले लोकादर्शको निम्ति कर्मकाण्ड गर्न छुट छ। कुरा बुझ्नुभयो? तर जति सकिन्छ त्यति कम। अब अर्को पनि एउटा कारण छ जुन कारणले गर्दा व्यक्तिहरू कर्म गर्छन्, त्यो के हो? प्रारब्ध। छोरा बिरामी भएको भई गर्यो, ग्रह दशा लाग्यो होला, ज्योतिषीलाई देखाएको एउटा ग्रह शान्ति गराउनुहोस् या पूजा गराउनुहोस् ज्योतिषीजीले भन्नुभयो, हो कि होइन? हामी गर्छौँ नि धेरै जसो। त्यसपछि अब यो जुटाउ त्यो जुटाउ, एउटा कर्म गर। यो भ्रम छ हामी मध्येमा। यो प्र्याक्टिकल प्रब्लम हेर्नुहोस्, हामी सबैको अलिकति संसारी विपत्ति आयो भने अब त्राही त्राही हुन्छ, लौ न अब कसो गर्ने होला, के गर्ने होला, फलानु पण्डितजी अलि जान्ने छन् रे उनकोमा गयो। हेर्नुहोस्, यस अघि पनि मैले इसारा गरेको थिएँ कि प्रारब्ध तीन प्रकारको कर्म हुन्छ, क्रियमाण कर्म, सञ्चित कर्म र प्रारब्ध कर्म। क्रियमाण कर्म भन्नाले जुन कर्म वैदिक होस् या लौकिक होस्, कर्मको कर्ता पनि मन हो। फेरि जुन जुन कर्म हामीले मनले चिन्तन गरिराखेका छौँ त्यो कर्मलाई भनिन्छ क्रियमाण कर्म, वर्तमानको कर्म जुन हाम्रो मनले गरिरहेको छ। र त्यो क्रियमाण कर्म गर्न साथ सञ्चित कर्ममा कारण शरीरमा गएर बस्छ। त्यो स्थूल शरीरबाट सूक्ष्म शरीर हुँदै कारण शरीरमा पुग्छ त्यो कर्म, सञ्चित कर्म। र त्यो सञ्चित कर्म मध्ये कतिपय कर्म भोग्नको लागि जे छुट्याइन्छ यो जन्ममा, त्यसलाई भनिन्छ प्रारब्ध। कुरा बुझ्नुभयो? अर्थात् हामीले अघिल्लो जन्ममा जुन कर्म गरेका थियौँ त्यही कर्म अनुसारको केही प्रारब्ध बन्छ यो जन्ममा भोग्नको लागि, र त्यो प्रारब्ध भोग्नु नै पर्छ।
प्रारब्ध फल भोग गोविन्द राधे, सबको ही भोगना पड़ेगा बता दे। सबले भोग्नुपर्छ, यसमा कसैलाई छुटकारा छैन। कि अभिमन्युको प्रकरण त मैले सुनाएँ नि, जब अभिमन्युले भोग्नु पर्यो न हाम्रो कुनै खास सम्बन्ध छ भगवानसँग, देवीजीसँग, गणेशजीसँग कि उहाँले सबै प्रारब्ध नियम काटेर हाम्रो लागि कुनै छुटकारा दिनुहुन्छ, त्यो पनि कसको भरोसामा? बिचरा एउटा मायाधीन पण्डितजीको भरोसामा, होइन र? सोच्नुपर्ने हो नि। तर उही डुब्ने व्यक्तिले त परालको त्यान्द्रै पायो भने समाउँछ नि, होइन? त्यसैले जब विवश भएर हामी गर्छौँ, अज्ञानताको कारणले गर्दा, नजान्नाले, अन्तर भोग्न त सबैले भोग्नुपर्छ प्रारब्ध, तर अन्तर छ अलिकति। अन्तर इतना है गोविन्द राधे, भक्त भोगे हाँसी मूढ़ रोके बता दे। रामकृष्ण परमहंसजीलाई घाँटीको क्यान्सर भयो, सुन्नुभयो होला। सब उनका जो स्टुडेन्ट थिए सबले बताए, गुरुजी हजुर त काली मातासँग साक्षात कुरा गर्न सक्नुहुन्छ, घाँटीको क्यान्सरबाट हजुरलाई धेरै पीडा भएको देख्छौँ हामी, यसलाई ठिक गराउनुहोस् काली मातालाई भनेर। रामकृष्ण परमहंसले भन्नुभयो, यो तुच्छ शरीरको लागि म आफ्नो माताजी उहाँलाई कष्ट दिउँ, त्योभन्दा राम्रो त म अहिले तत्कालै यो प्राण त्याग गरिदिन्छु। जोसँग सामर्थ्य छ, हेर्नुहोस्, भक्तसँग सामर्थ्य छ, भक्तलाई जरुरी छैन प्रारब्ध भोग्नै पर्छ। ज्ञानीलाई र योगीलाई जरुरी छ, ध्यान दिनुहोस्। ज्ञानी र योगीले जब ब्रह्मको या परमात्माको प्राप्ति गर्छ, त्यसपछि उसले आफ्नो जुन यो जन्मको प्रारब्ध छ, सञ्चित कर्म त भगवानले भस्म गरिदिनुहुन्छ, तर यो जन्मको प्रारब्ध ज्ञानी र योगीले भोग्नु नै पर्छ। तर भक्तलाई स्वतन्त्रता छ, भक्तले आफ्नो प्रियतम भगवान उहाँको कानुनको सम्मान गर्दै, किनकि उहाँ त आफ्नो हुनुहुन्छ, रेस्पेक्ट गरौँ, किनकि त्यसको कुनै असर त हुँदैन, भित्र पीडा त हुँदैन। एकचोटि आनन्द प्राप्त गरिसकेपछि त्यो क्यान्सरको पीडा त रामकृष्ण परमहंसलाई हुँदैन, त्यसैले सहर्ष भोग्दछन्। र हामी जस्तो मूर्ख व्यक्ति के गर्छौँ? तडपिन्छौँ, यता दौड्यो उता दौड्यो, यसो गरे हुन्छ कि उसो गरे हुन्छ कि, सबैबाट केही पनि मिल्दैन। त्यसैले कुनै ज्योतिषीकोमा पनि जानु पर्दैन। ज्योतिषी भने थाहा छ? जसले ग्रहको बारेमा, नक्षत्रको बारेमा, राशिको बारेमा गणना गर्दछ। जब हामी हेर्नुहोस्, हामीभन्दा माथि राशि हुन्छ, त्योभन्दा माथि ग्रह हुन्छ, त्योभन्दा माथि नक्षत्र हुन्छ, त्योभन्दा माथि यो अनन्त कोटि ब्रह्माण्डको पनि माथि जो छ भगवान, उहाँको शरणमा गयौँ भने यी सबै नक्षत्र ग्रह राशिले केही बिगार्न सक्छन् र? सक्दैनन् नि। ठिक छ, जबसम्म हाम्रो कुनै सम्बन्ध छैन, यहाँ वडाको कोही प्रमुख छ भने उसले पनि हामीमाथि दादागिरी देखाउला, तर यदि हाम्रो सम्पर्क सिधा प्रधानमन्त्रीसँग छ, राजासँग छ भने कसैको हिम्मत छ र केही बोल्नको लागि हामीलाई? छैन नि। कुरा बुझ्नुभयो? त्यसैले यदि प्रयत्न गर्नु छ भने भगवानसँग सम्बन्ध बनाउने प्रयत्न गरौँ, यो सानोतिनो चिजमा किन अल्झिनु? त्यसैले प्रारब्धको कारणले गर्दा हामीलाई यो कर्म धर्मतिर लाग्नु छैन। कुरा बुझ्नुभयो? बुझ्नुभयो नि? नडराउनुस्। र यो निश्चित हो, पक्का हो कि कसैले पनि हाम्रो प्रारब्ध चेन्ज गर्न सक्दैन। यहाँहरूलाई तुलसीदासजीको समयमा कथा याद होला, घटेको घटना। उनको एकजना विरोधी थिए, त्यति बेलाका प्रकाण्ड विद्वान पण्डित, जसले तुलसीदासजी महाराजको खुब विरोध गर्थे। त्यति बेला एकजना धेरै ठुला सेठ थिए, उनको पुत्र बिरामी भयो र त्यो पुत्रलाई बचाउनको निम्ति उनले मृत्युञ्जय मन्त्रको जप इत्यादि पूजा कर्म गराए, तर अन्तिममा ऊ मर्यो र ऊसँगै सती जानको लागि उसकी श्रीमतीलाई लिएर सबै, जसरी हामी मरिमराउ गर्दाखेरि अग्नि संस्कारमा सबै हुलसहित जान्छौँ नि, त्यसरी हुलसहित गए घाटतर्फ। संयोगवश तुलसीदासजी महाराज उताबाट आउँदै हुनुहुन्थ्यो आफ्नो मस्तीमा र सन्तको वेशमा हुनुहुन्थ्यो। त्यो बुहारीले प्रणाम गरिन् जो सती जाँदै थिइन्। तुलसीदासजी महाराजले सदा सौभाग्यवती भव भनेर आशीर्वाद दिनुभयो। उनले भनिन्, महाराज म सती जाँदैछु, मलाई त्यो आशीर्वाद नदिनुहोस्, आफ्नो आशीर्वाद फिर्ता लिनुहोस्। तुलसीदासजी महाराजले भन्नुभयो, यो मैले दिएको आशीर्वाद होइन, यो प्रभु रामले दिनुभयो। मतलब भगवान सिद्ध गर्न चाहनुहुन्थ्यो यो लीलाद्वारा कि कर्मकाण्डद्वारा कसैले पनि प्रारब्ध चेन्ज गर्न सक्दैन। मृत्युञ्जय मन्त्र जपेर के हुन्छ? अक्षर हो त्यो त। त्यसैले यो प्रारब्धको चक्करमा लागेर, ग्रह दशाको चक्करमा हामी लाग्यो भने जीवनभरि त्यसैको चक्करमा लाग्छौँ। यो औँठी लगायो, त्यो औँठी लगायो, यो माला लगायो, यो बुटी लगायो, यो दिनको व्रत बस्यो। त्यसैले यो सबको पछाडि नलाग्नुहोस्। अनन्त आनन्द कसरी मिल्छ, भगवानसँग सम्बन्ध कसरी बन्छ, यसको पछाडि लाग्नुहोस्।